हामीलाई सधैँ दास बनाएर राख्ने? के हामी यो समाजमा भोटर मात्रै हौँ, समाजमा झन्डा बोक्ने मात्र मान्छे मात्रै हौँ? हामीलाई सांसद बना भनेर हामी कुरिलिरहेका छैनौँ, हामीलाई वडा अध्यक्ष बनाएर भनेर कुरिरहेका छैनौँ। घर बनाउने अधिकारबाट वञ्चित गर्यो, बोल्ने अधिकारबाट वञ्चित गर्यो, जागिर खान पाउने अधिकारबाट वञ्चित गर्यो। हेर्नुहोस् त, हामीले त राज्यसँग क्षतिपूर्ति मागिरहेका छौँ। कि आफ्नो कुर्सी मात्रै जोगाउन राज्य सञ्चालन चलाउनु हो त? सबै सदनमा कसरी चर्चा चलिरहेछ भने म कसरी सुरक्षित हुने, म कसरी बाँच्ने र मैले कसरी हालिमुहाले गर्ने र मैले कसरी मोजमस्ती रजाइ गर्ने भन्ने विषयमा मात्रै बहस चलेर यो विथिति भएको हो। नचिनेको मान्छेले चाहिँ जात थाहा नपाउन्जेलसम्म मलाई सम्मान गर्छ, जात थाहा पाएपछि अपमान गर्छ। के यही हो गणतन्त्र नेपालको अवस्था? लागू हुन सकेन। हामीले सोचेको व्यवस्था परिवर्तन मात्र होइन, केही व्यक्ति सुकिला मुकिला व्यक्तिको जिन्दगी परिवर्तन मात्र होइन, भयो परिवर्तन भयो। राज्य सञ्चालन गर्ने, राज्य सञ्चालनसँग हालिमुहाली गर्ने उनीहरूका आसेपासेहरूको जिन्दगी धेरै तलबाट धेरै माथि पुगे, झुपडीबाट महलमा पुग्यो, खाली खुट्टाबाट जुत्तामा पुग्यो, साइकलबाट स्कर्पियोमा पुग्यो। तर जो हामी आन्दोलनका लागि उभिएका थियौँ, जसले सडकमा रगत पसिना बगाएका थियौँ, जो सङ्घर्षमा उत्रिएका थियौँ, रात दिन नसुतिकन हामीले सङ्घर्ष गरेका थियौँ, त्यस्ता व्यक्तिहरूको अवस्था भने दयनीय अवस्था परिवर्तन हुन सकेन। आज जिउका तिउ रह्यो। संविधानमा धेरै कुराहरू लेखिएको छ। दलितका कुरा गर्ने हो भने संविधानको धारा 24 ले छुवाछुत गर्ने व्यक्तिहरूलाई सामाजिक अपराधी सरह मानिनेछ भनेको छ। तर आज हेर्नुहोस् त अवस्था के छ। हामीलाई कसैले अपहेलना गरेको खण्डमा, कसैले हामीलाई विभेद गरेको खण्डमा सरकारको निकायमा गएर मुद्दा हाल्न खोज्दा पनि यो गाउँघरमा मिलाएर आउनुहोस्, समाजमा विखण्डन हुने काम नगर्नुहोस् भनेर अझ हामीलाई अवहेलित गरिरहेको अवस्था छ। के यो समाज परिवर्तन हो? संविधानको धारा 40 को 4 र 5 ले प्रत्येक भूमिहीन दलितलाई, भूमिहीन सुकुम्बासीलाई जग्गा दिने भनेर लेखेको छ। आज हेर्नुहोस् त, संविधान बनेको यतिका दिनसम्म बितिसक्दा पनि कुन दलितले जग्गा पाए? प्रत्येक आवासविहीन नागरिकलाई आवासको हक हुनेछ भनेर संविधानमा किटान गरेको छ। तर हेर्नुहोस् त आज आएर कुन आवासविहीन दलितले चाहिँ घर पाए? यदि नेताहरूको पक्षमा लेखिदिएको भए, दलको पक्षमा लेखिदिएको भए, उद्योगपतिको पक्षमा लेखिदिएको भए, व्यवसायीको पक्षमा लेखिदिएको भए, कुनै सङ्गठनको पक्षमा लेखिदिएको भए आजको भोलि नीति परिवर्तन गरेर व्यवस्था पनि परिवर्तन हुन्थ्यो। तर आज हेर्नुहोस् त, सर्वहारा पक्षको उसमा यत्तिका कानुन बनिरहँदा पनि लागू नगर्ने यो हाम्रो कमजोरी हो कि राज्य सञ्चालकको कमजोरी हो भनेर आज हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ। के हामीलाई सधैँ दास बनाएर राख्ने? के हामी यो समाजमा भोटर मात्रै हौँ, समाजमा झन्डा बोक्ने मात्र मान्छे मात्रै हौँ? समाजमा 65 लाख दलित छन्। हेर्नुहोस् त, एक तिहाई दलित छन्। एक तिहाई दलितको मुद्दालाई एकातिर पन्साएर यो राज्य सञ्चालन गर्नु सक्नु सोच्नु भनेको दिवा सपना देख्नु हो। त्यसै कारण आज हामीले संविधान दिवसको दिन हर्ष उल्लासका साथ सडकमा संविधानलाई स्वागत गर्नुपर्ने ठाउँमा, संविधानलाई सलाम गर्नुपर्ने ठाउँमा आज हामीले हाम्रो अधिकार कहाँ कुण्ठित भएको छ, कहाँ कमजोरी भएको छ भनेर राज्यसँग मागिरहनु भनेको यो गणतन्त्रको उपहास हो। के गणतन्त्र यही हो? गणतन्त्र भनेको त प्रत्येक नागरिकले खान पाउने अधिकार सुनिश्चित हुनुपर्छ, बस्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ, हिँड्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ, बोल्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ, कुनै जातीय विभेद हुनु हुँदैन त्यहाँ। अनि मात्र गणतन्त्रको उपहास हुँदैन, गणतन्त्र स्थापित हुन्छ समाजमा, अनि गणतन्त्रको महसुस गर्छौँ हामीले। हेर्नुहोस् त, यो समाजमा धेरै थरीका मान्छेहरू छन्। आज भनेको छ तिमीहरूलाई सबै आरक्षण दिएको छ, सबै कोटा छुट्याएको छ, तर एउटा मान्छेलाई खुला छोडेर अर्को मान्छेलाई हातखुट्टा बाँधेर सँगै दौडियो भने त के दौडिन सक्छ त्यो दलितले? हिजो राज्य सञ्चालन गर्ने क्रममै मुलुकी ऐनले नै हामीलाई विभेद गरेको छ। मुलुकी ऐनले दलितलाई सम्पत्ति राख्ने अधिकारबाट वञ्चित गर्यो, घर बनाउने अधिकारबाट वञ्चित गर्यो, बोल्ने अधिकारबाट वञ्चित गर्यो, जागिर खान पाउने अधिकारबाट वञ्चित गर्यो। हेर्नुहोस् त, त्यस्ता पुस्ताबाट आएका आज हामी सन्ततिलाई तिमीहरूले केले रोक्यो, तिमीहरूलाई राज्यले सबै चिज छुट्याइरहेको छ भनेर अझ उल्टै हामीलाई दोष लागिरहेको छ। हामीले त राज्यसँग क्षतिपूर्ति मागिरहेका छौँ। हिजो गरेको विभेदको, हिजो गरेको अन्याय अत्याचारको, हिजो गरेको हामी शोषणको, दमनको हामीले क्षतिपूर्ति माग्न आएका हौँ। हामीहरू केही पनि माग्न आएका होइनौँ। क्षतिपूर्ति नपाउन्जेलसम्म हामी सङ्घर्ष गरिरहन्छौँ। किनकि हिजो हामीलाई न जग्गा राख्ने अधिकार दिएको थियो, दलितले जग्गा राख्न पाउँदैन भनेर कानुनमै किटान गरेको थियो, दलितले सामाजिक पद धारणा गर्न पाउँदैन भनेर कानुनी किटान गरेको थियो, दलितले चाहिँ तपाईँको जागिर खान पाउँदैन भनेर कानुनमै किटान गरेको थियो। हेर्नुहोस् त, हिजो राज्यले वञ्चित गरेको चिज आज फेरि राज्यले खोल्नको लागि त त्यो सरह पुर्याउनु पर्यो नि दलितलाई। आज हेर्नुहोस् त, एउटा जातमा बिहे गरेको अवस्था, बिहे गरेको न्युमा एउटा केटाले एउटा केटीलाई मन पराउनु यो मानवता हो कि अपराध हो त? मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा हस्ताक्षर गरेको छ नेपालले। संसारको मानव एउटै हो भनेको छ, तर नेपालको मानव एउटै छन्। कोही कामी भएर चिनिएको छ, कोही दमाई भएर चिनिएको छ, कोही सार्की भएर चिनिएको छ, कोही गाइने भएर चिनिएको छ। के यो मानव एउटै हो? संसारले संसारको मानव एउटै हो भनेर हिँडेको अवस्थामा हामी हाम्रा देशका, हामी हाम्रा जिल्लाका, हामी हाम्रा गाउँका मानवलाई एउटै मान्न नसक्ने के समाज हो यो? के गणतन्त्र हो यो? त्यसै कारणले नेपाल दलित मुक्ति अभियानले यी सबै विथितिको विरुद्धमा, यी सबै राज्यमा भएका विसङ्गतिको विरुद्धमा, राज्यले हामीलाई गरेको व्यवस्थाको विरुद्धमा हामीले जोरदार आवाज उठाएर हामीले 4 वर्ष अगाडिदेखि हामीले सङ्घर्ष गरेका छौँ। हामी कुनै राजनीतिक दलको झोला बोक्ने सङ्गठन होइन, हामी कुनै एनजिओ आइएनजिओको डलर पचाउने सङ्गठन होइन। हामी विशुद्ध नेपालमा भएका दलितहरूको हक हित जहाँ कुण्ठित हुन्छ, जहाँ नेपालमा भएका दलित तथा पछाडि परेका गरिब समुदायहरूको हक अधिकार जहाँ कुचिन्छ, जहाँ मिचिन्छ, जहाँ त्यहाँ उनीहरूलाई वञ्चित गरिन्छ, त्यसको लागि सङ्गठित खबरदारी आवाज उठाउनको लागि हामी हाम्रो नेपाल दलित मुक्ति अभियानको सङ्गठन सुरु गरेका हौँ। हामीले कुनै बाहुनको विरुद्धमा, कुनै छेत्रीको विरुद्धमा दलितले अभियान सुरु गरेका छैनौँ। जात व्यवस्थाको विरुद्धमा अभियान सुरु गरेका छौँ। समाजले हामीलाई गरेको अपहेलित विषयको रूपमा चाहिँ सामाजिक आन्दोलनको रूपमा हामीले हाम्रो अभियान सुरु गरेका छौँ। त्यसै कारणले राज्यले आफूले दिन्छु भनेको कुराहरू, आफूले वचन गरेका कुराहरू, आफूले प्रतिबद्ध गरेर लेखेका कुराहरू हामीले मागेका छौँ, अरू केही पनि मागेका छैनौँ। हामीले राज्य चलाउनको लागि त हरेक चिजमा हुनु पर्यो नि त, राज्य सचेत हुनु पर्यो नि त। कि आफ्नो कुर्सी मात्रै जोगाउन राज्य सञ्चालन चलाउनु हो त? अहिले हेर्नुहोस् त, को प्रधानमन्त्री बन्ने, को राष्ट्रपति बन्ने, को गृहमन्त्री बन्ने, को उपराष्ट्रपति बन्ने भन्ने विषयमा, त्यही विषयमा बहसले गर्दाखेरि सदन किचङ्गल भइरहेको अवस्था छ। दलितलाई जग्गा दिने कुरो कहाँ चलेको छ? दलितलाई घर बनाइदिने कुरो कहाँ चलेको छ? सुन्नु भएको छ कहिले? छुवाछुत भयो यो मान्छे, छुवाछुतको विरुद्धमा यसले चाहिँ यस्तो अवहेलित गरेको छ भनेर कहीँ सदनमा एक दुई दिन बहस चलेको छ? यत्तिका दलितहरू मरे, कोही बिहे गरेको कारणले, कोही कसै घरभित्र पसेको कारणले यत्तिका दलितहरू मरिरहेको छन्, त्यो विषयमा सदनमा चर्काचर्की चलेको छ त। अहिले सबै सदनमा कसरी चर्काचर्की चल्छ भने म कसरी सुरक्षित हुने, म कसरी बाँच्ने र मैले कसरी हालिमुहाले गर्ने र मैले कसरी मोजमस्ती रजाइ गर्ने भन्ने विषयमा मात्रै बहस चलेर यो विथिति भएको हो। यो विथितिको अन्त्य गर्नको लागि नेपाल दलित मुक्ति अभियानले सधैँ खबरदारी गर्छ। आज आएर रिपोर्टर्स क्लबमा 1 घन्टा बोलेर मात्र हाम्रो अभियान सुरु अन्त्य हुने होइन। हाम्रा केही साथीहरू सडकमा अहिले चिच्याइरहेका छन्, संविधान दिवसको दिन दलितलाई खै भनेर चिच्याइरहेका छन्, कोही पूर्व मेचीमा चिच्याइरहेका छन्, कोही महाकालीमा चिच्याइरहेका छन्। के यो अवस्था आउनु भनेको गणतन्त्र हो त? गणतन्त्र भनेको यही हो। त्यसै कारणले हामीले नेपाल सरकारलाई झकझक्याउनुको लागि, उहाँहरूको आँखा खोल्नको लागि, उहाँहरूलाई चाहिँ अझ हिरो बनाउनको लागि हामीले 21 बुँदे माग, 24 बुँदे माग राखेर हामीले एउटा ज्ञापन पत्र हिजो हामीले प्रधानमन्त्रीज्यू समक्ष पनि पेश गर्नको लागि हामीले समय लिएका थियौँ। उहाँलाई हामी जस्तो दलितलाई भेटिरहनको लागि समय पुगेन। हामीलाई समय दिँदा दिँदा 10 बजेबाट 11 बजे पुर्याइयो, 11 बजे 12 बजे पुर्याइयो, 12 बजे 2 बजे पुर्याइयो, अन्तिममा 3 साढे 3 बजेपछि समय पुगेन सरी भनिदिनु भयो। हेर्नुहोस् त, के सरकार दलितप्रति उत्तरदायी रहेछ त? एउटा दलितले संविधानमा भएका कुराहरू हामीलाई स्थापित गर्नुपर्छ भनेर उहाँहरूसँग हामी ढकढक्याउनु जाँदाखेरि खोजेर गाउँ गाउँमा गएर समस्या के छ भनेर खोजेर हिँड्नुपर्ने ठाउँमा हामी आफै सङ्गठित भएर चाहिँ खोजेर यस्तो छ है समस्या भनेर पुग्न खोज्दा पनि हामीमाथि व्यवस्था गर्नु भनेको सिङ्गो 65 लाख दलितमाथि व्यवस्था गर्नु हामीले ठहर गरेका छौँ। यसको विरुद्धमा हामी सङ्गठित आवाज उठाउनेछौँ, सङ्घर्ष गर्नेछौँ। हाम्रो सङ्गठन अब रोकिने छैन, हाम्रो सङ्घर्ष रोकिने छैन। हामी सडकबाट पनि आन्दोलन गर्छौँ। हामीले फेरि राज्यले तोकेको भन्दा बाहिर गएर आन्दोलन गर्ने होइन। प्रत्येक राजनीतिक दलको घोषणापत्रमा भएको चिजभन्दा बाहिर गएर आन्दोलन गर्न खोजेका छैनौँ, माग्न खोजेका छैनौँ। प्रत्येक राजनीतिक दलको घोषणापत्र पल्टाएर हेर्नुहोस् त, सबैले राजनीतिक दलको घोषणापत्रमा छुवाछुत, रोजगार, सुकुम्बासीका कुरा सबैले लेखेका छन्, भूमिहीनका कुरा सबैले लेखेका छन्, तर खोइ त कार्यान्वयन गरेको। त्यसै कारणले अब हामी दलितहरू भोटरको मात्र साधन होइनौँ, झन्डा बोक्ने मात्र यन्त्र होइनौँ, हामी भोट हाल्ने मात्र यन्त्र होइनौँ। हामी अब हामी पनि मानव हौँ, हामीलाई पनि यो समाज हो, हाम्रो पनि समाज हो, हामी पनि समाजमा सम्मानित जीवन बिताउन चाहन्छौँ। एउटा ब्राह्मण जस्तै एउटा हामी पनि त्यसै गरी नै सामाजिक हिसाबमा हाम्रो जिन्दगी बिताउन चाहन्छौँ। हामीलाई कसैले अपहेलित गरेको हामी हेर्न चाहँदैनौँ। नचिनेको मान्छेले हामीले सम्मान गर्छ। हेर्नुहोस् त, म काठमाडौँ आएँ भने मलाई नचिनेको मान्छेले मदनजी भनेर भन्नुहुन्छ, म गाउँमा गएँ भने ए मदन भनेर बोलाउँछ। हेर्नुहोस् त, अझै घर छेउमा गयो भने मदनै भनेर बोलाउँछ। यही हो सम्मान।
चिनेको मान्छेले झन् हामीलाई माया गर्नुपर्ने होइन, स्नेह बढ्नुपर्ने होइन, आदर भाव बढ्नुपर्ने होइन। नचिनेको मान्छेले चाहिँ जात थाहा नपाउन्जेलसम्म मलाई सम्मान गर्छ, जात थाहा पाएपछि अपमान गर्छ। के यही हो गणतन्त्र नेपालको अवस्था? यही हो सङ्घीयताको अवस्था? त्यसै कारणले आदरणीय पत्रकार महानुभावहरूले पनि यो विषयलाई अलिक ख्याल गर्नु पर्यो कि दलितको अवस्था धेरै दयनीय छ। हामी जस्ता मान्छेहरूले पनि अपहेलित हुनु परेको छ भने त झन् गाउँमा आरन चलाउने, जुत्ता सिउने, हलो जोत्ने, लुगा सिलाउने मान्छेको अवस्था के होला तपाईँले एकचोटि कल्पना गरिदिनुहोस् त। हामीले त हामीलाई सांसद बना भनेर हामी कुर्लिरहेका छैनौँ, हामीलाई वडा अध्यक्ष बनाएर भनेर कुरिरहेका छैनौँ। हामीले त हलो जोत्दै गरेका दलित, लुगा सिउँदै गरेका दलित, जुत्ता सिउँदै गरेको सार्की, आरन चलाउँदै गरेको कामी, यिनीहरूको उद्धार हुनु पर्यो। जसरी एउटा बाहुनले, छेत्रीले, मगरले, राईले, लिम्बूले जसरी आफ्नो जिन्दगी व्यतीत गरिरहेको छ, त्यसरी नै हामी हाम्रा जिन्दगी पनि हाम्रो समाजमा हाम्रो गच्छे अनुसार, हाम्रो क्यापासिटी अनुसार, हाम्रो बौद्धिकता अनुसार हामीले पनि हाम्रो जिन्दगी स्वतन्त्रपूर्वक हामीले उपयोग गर्न पाउनुपर्छ, निर्वाह गर्न पाउनुपर्छ भनेर भन्ने मागसहित हामीले सरकारलाई पनि एउटा यो हामीले पनि त्यहाँ सचिवालयमा छोडेका छौँ।